Hello everybody, good morning. आज पनि फेरि तपाईहरुलाई म नयाँ खेती सम्बन्धी भ्लग लिएर आइसकेको छु तपाईहरुकै लागि। मेरो प्रायः जस्तो आजकल यो कृषि सम्बन्धी एग्रिकल्चर रिलेटेड भिडियोहरू बनाउँदैछु, म यसमै फोकस गर्दैछु। अन्त अरू सब्जेक्टहरू पनि म कभर गर्छु। र आज चाहिँ म अदुवा गोड्नु जाँदैछु। अस्ति गोड्नु पर्ने थियो नि खासमा अदुवा त, अस्तिको घाम चर्को न चर्को निस्किन सक्ने घाम, त्यहाँबाट फेरि घाम सकेपछि पानी, अन्त एक्सक्युज बनाउँदै बनाउँदै अदुवा गोड्नु त बितिसक्यो, होइन हुँदैन, अब चाहिँ गोड्नुपर्छ भनेर चाहिँ म चाहिँ अहिले चिया लिएर जाँदैछु। दाजु र पल्लो घर भाउजू चाहिँ अघि मेलामा आइसक्नु भएको छ। म चाहिँ चियाले गर्दा अलिकति ढिलो भयो, पछि फटाफटी गर्नु चाहिँ फेरि बेलुका भएपछि पानी आउँछ नि त, अन्त छिटो छिटो घाममै गोड्यो भने चाहिँ गोडमेलको काम चाहिँ घाममै राम्रो हुन्छ। भूमि यो ल्याब्राडोर हाम्रो तिनवटा यहाँ छ। आइज आइज यता आइज आइज। अब चाहिँ म सडक छोडेर पसेँ, अब अदुवाबारी पुग्नु आँटेँ। अब चाहिँ म अदुवाबारी आइपुगेँ। झार हेर्नु, आमामामामामा पटेर दाजु पल्लो घर भाउजू मेलामा लागिसकेका छन्। म चाहिँ आएर यहाँ खन्युको रुखको मुनि शीतल तापिरहेको छु। अब म पनि लाग्छु। मैले चाहिँ ग्लोभ्स लिएर आएको छु। ग्लोभ्स लगायो भने चाहिँ हात धुनु पनि सजिलो हुन्छ हो। अनि फेरि कतिवटा किराहरूले टोक्ने डर पनि हुँदैन, कस पनि लाग्दैन। अझै यो अदुवाबारी यहाँ गोड्दा गोड्दै गरम भयो नि त हो, एकछिन शीतलमा बसेको। शीतलमा बसेर म एउटा फार्म फल देखाउँछु ल। एभोकाडो सानो बोट छ कि कस्तो दामी फलेको छ, जुप्पा जुप्पा छ। फल लाग्नु पऱ्यो भने त बोट ठुलो चाहिँदैन नि, मान्छे पनि त्यस्तै हो।
जो नि जा जा जाऊ त घरमा जा, जो नि घर जा।
हुने बेलाको बिरुवा चिल्लोपात भने जस्तो सानोमै गर्ने देखिहालिन्छ। अङ्ग्रेजीमा भनेको छ नि, मर्निङ सोज the day. अस्ति मैले यो अदुवा रोपेको टाइममा एउटा झार, बिक्कामै झार थियो, त्यसको मैले भिडियो पनि बनाएको थिएँ, हाइपोस्टेस फाइलोटेसिया भन्ने, जसलाई इङ्ग्लिसमा पोल्का डट प्लान्ट पनि भनिन्छ। पहिला फुलको रूपमा रोपिन्थ्यो, पछाडि गएर यो चाहिँ एकदमै कृषि क्षेत्रको व्यापक असर गर्ने एउटा शत्रु भएको छ। त्यो झार पलाएको थियो अदुवा रोप्ने टाइममा पनि। अहिले चाहिँ यो कुरो, यो काने भनेर जस्तो आम्मा अदुवाबारीमा हुन त यो कुरो जसलाई इङ्ग्लिसमा ब्ल्याक ज्याक भनिन्छ, यसको मेडिसिनल गुण भए भए पनि अदुवाको लागि चाहिँ यो चाहिँ विड हो। यो झार बिकामी झार हो, यसलाई चाहिँ निकाल्नै पर्छ र निकालेर बाख्रालाई चाहिँ लगेर मजाले खुवाइन्छ। अन्त हाम्रो मान्छेले काम लाग्ने भिडियो त कहाँ हेर्छ र, बिना पत्ताको पाङ्दुरे कमेडी, केही लेसन फेसन केही नभएको त्यो कम्ती हेर्दैन, काम लाग्ने भिडियोहरू त हेर्दैन। अब मैले त्यो झारको त्यो टिकटिके झारको भिडियो बनाएँ नि, कति साह्रो ज्ञानवर्धक थियो, कतिले हेरेर कति पनि भ्युज थिएन। यस्तै हो अहिलेको जमाना, राम्रो काम राम्रो कुरा त हेर्दैन।
राम्रो काम हेर्दैन, त्यो काम लाग्ने कुरै।
मैला लागेको हात खुट्टा घिनाउने होइन, सम्मान गर्नुपर्छ, सम्मान योग्य हुन्। हात फुटेका हात अनि माटो लागेका हातहरू हेर्नुहोस्। फाइनल्ली अदुवा गोडिसक्यौँ। अब चाहिँ घरमा गएर खाजा खाएर यो उखलेको झारलाई टकटकाएर डोकोमा लाने र आजको अदुवा गोड्ने भ्लग चाहिँ यतिमै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।